तरकारी खानेहरूले चाहिँ टिमुरहरू नछुटाउनु होला, अथवा तपाईँलाई चाहिँ पेटको अलिकति समस्या छ भने बिरे नुनहरू निर्मसीहरू नछुटाउनु होला होइन, अनि बेसारहरू नछुटाउनु होला। त्यसै गरी मरमसलाहरू चाहिँ मजाले तपाईँहरू यदि पार्टनरमा आउनुभएको छ, साथीभाइ एउटै कम्पनीमा आउनुभएको छ भने मजाले दुई दुई किलो जति हालेर आउनु होला। किनभने हेलो एभ्रिवान, गुड मर्निङ अनि welcome back to my SR vlog होइन। तपाईँहरूलाई चाहिँ फेरि मेरो SR भ्लग अनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। र आज भने फेरि पनि मैले तपाईँहरूलाई अहिले जति पनि जनाले नेपालबाट आउँदै हुनुहुन्छ तपाईँहरूको लागि एउटा सानो गुड इन्फर्मेसन भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नु होला र नयाँ हुने साथीहरूले कमेन्ट गर्नु होला र भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सिनु होला। सो फर्स्ट अफ अल त आज केही विषयमा कुराकानी गर्दैछौँ भन्ने कुरो पक्कै पनि तपाईँले माथिको थम्बनेल टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला। जुन चाहिँ हामी खास नेपालबाट रोमानिया अथवा कुनै पनि युरोप कन्ट्री जाँदैछौँ होइन, अथवा विदेश जाँदैछौँ, विशेष गरी चाहिँ रोमानिया आउँदैछौँ भने तपाईँको लागि यो भिडियो एकदमै युजफुल हुनसक्छ। के के ल्याउनु पर्छ त होइन, अब कतिजनाले सोधिराख्नुहुन्छ मलाई कमेन्टमा के के ल्याउने, अब भिसा त आयो मेरो रोमानियाको भिसा आउने बेला भयो, अब टिकट आइसक्यो, फ्लाइट पनि बेला भयो, के के ल्याउने भनेर पनि अब धेरैजनाले सोधिराख्नुहुन्छ। आज भने म तपाईँहरूलाई रोमानियामा विशेष गरी हाम्रो डेली अथवा हाम्रो एक मन्थ लागि चाहिँ के के युज हुन्छ, एकदमै हामी नेपालबाट आउने बित्तिकै यहाँको अब मार्केट कहाँ हो थाहा नहुन सक्छ, त्यसपछि अब पैसाको पनि समस्या हुनसक्छ, कहाँ चेन्ज गर्ने, कुन सामान कति पाइन्छ, धेरै कुराहरूले प्रब्लम हुनसक्छ। यो भनेको चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँहरू विदेश हिँडिरहेको मान्छेहरूलाई त अझै केही कुराहरू इजी हुनसक्छ भने हामी पहिलोचोटि आउने मान्छेहरूको लागि चाहिँ यो कुराहरू एकदमै हार्ड हो। सो त्यही भएर तपाईँहरूले फर्स्ट अफ अल नेपालबाट आउँदा चाहिँ के के एकदमै इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई एकदमै सर्टकटमा भन्नेवाला छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला है। फर्स्ट अफ अल चाहिँ तपाईँको डकुमेन्ट, तपाईँसँग जति पनि डकुमेन्ट छ, तपाईँको परिचय पत्रको फोटोकपी ल्याउनु, यदि लाइसेन्स छ भने लाइसेन्स ल्याउनु होला, भोटर कार्ड छ भने भोटर कार्ड ल्याउनु होला होइन। अनि आफ्नो इन्सुरेन्सदेखि लिएर मेडिकल रिपोर्टहरू जे जे छ नि तपाईँसँग चाहिँ रिपोर्टहरू, जस्तै जुन चाहिँ तपाईँको प्राइभेट हो, तपाईँको अरू पर्दैन, तपाईँको प्राइभेट भएको तपाईँको व्यक्तिगत जे जे छ डकुमेन्टहरू त्यो कुराहरू चाहिँ लिएर आउनु भयो भने पनि एकदमै राम्रो हुनेवाला छ। अनि तपाईँ यदि फ्रान्सको आर्मीतिर जाने मन छ, यदि इच्छुक छ भने चाहिँ तपाईँको त्यो खालको क्यापेसिटी पनि छ, तपाईँसँग उमेर पनि छ भने तपाईँहरूले एउटाचोटि चाहिँ आफ्नो जन्मदर्ता, ओरिजिनल जन्मदर्ता अनि स्कुलको डकुमेन्टहरू, पढेको तपाईँको चाहिँ क्वालिफिकेसनको डकुमेन्ट प्लस नागरिकता पनि लिएर आउनु होला। किनभने कहिलेकाहीँ नागरिकता पनि खोजिरहेको हुन्छ, तर प्रायः जसो जन्मदर्ता मात्रै भयो भने पनि तपाईँहरू जान पाउनुहुन्छ है। सो त्यो भइसकेपछि एक दुईवटा आफ्नो फोटोहरू पनि लिएर आउनु होला, यदि छैन भने पनि खिचेरै भए पनि लिएर आउनु होला। किनभने फोटोको यहाँ खासै काम त हुन्न, तर कहिलेकाहीँ भएको राम्रो हो, चाहिन पनि सक्छ होइन। अब यहाँ कहाँ खिच्ने के गर्ने सबै कुराहरू थाहा नहुन सक्छ नि त, त्यही भएर एकदमै राम्रो हुने रहेछ। सो अर्को कुरो भनेको पैसा। अब विशेष गरी तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने रोमानियामा चाहिँ रोन चल्छ होइन। अब नेपालमा त रोन साट्न मिल्दैन, तपाईँले चाहिँ यी थोरैमा पनि 100 युरोदेखि 150, 200 युरोसम्म साट्नुभयो भने अहिलेको नेपाली 30देखि 35 हजार रुपियाँ साट्नुभयो भने लगभग यहाँको 200 युरो हुन्छ। र तपाईँले अब नेपाल एयरपोर्ट आएपछि साट्नुहुन्छ भने पनि पाउनुहुन्छ रोमानिया एयरपोर्ट होइन। होइन भने यहीँ रोमानिया आइसकेपछि अब मनी चेन्ज गर्ने ठाउँमा गएर साट्नुभयो भने पनि तपाईँले एक महिनाको लागि चाहिँ 100 भयो भने तपाईँको लागि एक महिनाको लागि इनफ हुन्छ। तपाईँले 200 ल्याउनु भयो भने पछिको लागि काम लाग्छ। त्यो चाहिँ के को लागि काम लाग्छ भनेर मैले भन्नेवाला छु है त। सो पैसा ल्याउन पनि कन्जुसाइ नगर्नु होला, फेरि युरो मात्रै बोकेर आउनु होला, यदि सकेसम्म एयरपोर्टमै साट्नु होला। किनभने यहाँ अब कहाँ साट्ने के गर्ने, रोमानियामा युरो चल्दैन। कुनै कुनै सपहरूमा चाहिँ अलिकति अब तपाईँको सपिङ मलहरूमा चाहिँ युरो चल्छ भने अरू सामान्य तपाईँको चाहिँ मार्केटहरूमा चाहिँ युरो चल्दैन। त्यही भएर तपाईँहरूले रोनै ल्याउनु पर्ने हुन्छ। बरु एयरपोर्टमै साट्नु भयो भने तपाईँहरूको लागि एकदम इजी हुन्छ है त। तर यहाँ आइसकेपछि भेट्न त भेट्नुहुन्छ, तर अब पहिलो दिन कसलाई भन्ने कहाँ लैदियो भन्ने भाषा मिल्दैन, समस्या हुन्छ। त्यही भएर तपाईँहरूले रोनै बोकेर आउनु राम्रो हुन्छ है एयरपोर्टमै। नभए 100 रोन, 100 युरो चाहिँ रोन नगर्नु, 100 तपाईँले युरोमा राख्नुहुन्छ, किनभने साटिसकेपछि जहाँ पनि अलिअलि चार्ज लाग्छ, एउटै हो, केही फरक पर्दैन। अर्को कुरो भनेको तपाईँहरूले आफूलाई चाहिँ डेली युज हुने सामानहरू जस्तै तपाईँको मन्जन, कोलगेट भयो होइन, ब्रसहरू भयो, साबुन, स्याम्पूहरू, जे जे पनि तपाईँले अब आफ्नो फेसवासहरू युज गर्नुहुन्छ होइन, अब कपालमा लगाउने चाहिँ ओइलदेखि लिएर के के युज गर्नुहुन्छ आफ्नो डेली, त्यो कुराहरू चाहिँ नेपालबाटै बोकेर आउनु होला है। किनभने यहाँ आइसकेपछि तपाईँहरूले भन्ने बित्तिकै सबै कुराहरू एकैचोटि गाह्रो हुन्छ। बरु केही थोरै थोरै बोकेर आउनु, जस्तै तपाईँलाई एक महिनाको लागि चाहिँ इनफ हुने ल्याउनु भयो भने त्यसपछि तपाईँले यहाँको बिस्तारै सबै कुराहरू बुझ्दै जानुहुन्छ, एक दुईवटा वर्ड पनि जान्नुहुन्छ भाषा, त्यसपछि तपाईँले यहाँ इजी हुनेवाला छ। सो अर्को कुरो भनेको तपाईँले मेडिसिन लिएर आउनु एकदम जरुरी छ, जुन चाहिँ तपाईँले अब भर्खर आउने बित्तिकै मेडिसिनको नाम पनि थाहा हुन्न र यहाँको मेडिसिनले खासै काम पनि गरेको हुन्न सुरु सुरुमा। त्यही भएर तपाईँले 6 महिनाको लागि चाहिँ तपाईँले 6 महिनासम्मभन्दा माथि डेट भएको अथवा एक वर्षभन्दा माथि डेट भएको मेडिसिन चाहिँ तपाईँले जस्तै ज्वरोको, पेट दुखेको, ग्यास्ट्रिकको होइन, अनि तपाईँले चाहिँ पखालाहरू लागेको यस्तो समस्याहरूको चाहिँ तपाईँले नेपालबाटै औषधि ल्याउनु भयो र अरू कुनै तपाईँले चाहिँ आफ्नो अब लङ टर्मसम्मको औषधि खानुहुन्छ भने चाहिँ त्यसलाई अलिक डेट धेरै भएको एक डेढ वर्ष 2 वर्षसम्मको औषधि ल्याउनु भयो भने त्यसले एकदमै राम्रो गर्छ है त, नत्र भने तपाईँले यहाँ समस्या गर्नेवाला छ। अर्को कुरो भनेको तपाईँले चार्जर, आफ्नो मेन कुरो भनेको तपाईँले आफ्नो चार्जरहरू चाहिँ ल्याउन नछुटाउनु होला। मैले चाहिँ के भन्छु भने अब इलेक्ट्रिक सामानहरू जस्तै तपाईँको इयरबड किन्दै हुनुहुन्छ, हेडफोन किन्दै हुनुहुन्छ भने यस्तो सामानहरू नलिई आउनु, किनभने यहाँ आइसकेपछि तपाईँले चाहिँ अलिकति नेपालको कम्पेयरमा त अलिकति महँगो हुन्छ, तर यहाँको सामानहरू चाहिँ वारेन्टी पाइन्छ 2 वर्षसम्म। तपाईँको 1 वर्ष पुरा भइसकेपछि पनि तपाईँको बिग्रियो भने अथवा रिटर्न अथवा एक्सचेन्जको चाहिँ यहाँ अवसर पाइन्छ हामीले होइन, जतिसुकै पैसाको होस्, थोरै होस्, धेरै होस्। त्यही भएर पनि तपाईँहरूले इलेक्ट्रिक पार्ट्सहरू चाहिँ कुनै पनि सामान नल्याउनु। नेपालबाट अब धेरैजनाले चाहिँ बोकेर आउनुहुन्छ, राइस कुकरहरू बोकेर आउनुहुन्छ होइन, किनभने हाम्रो नेपालको सामानहरू खासै राम्रो पनि हुन्न अनि त्यति महँगो पनि होइन, लगभग नेपालको कम्पेयर र यहाँको कम्पेयर अलिअलि मात्रै फरक छ क्या, एकदम 1-2% मात्रै डिफ्रेन्ट होला, नत्र भने खासै डिफ्रेन्ट छैन। त्यही भएर तपाईँहरूले जस्तै राइस कुकरहरू लिएर आउनुहुन्छ, अरू कुकिङ गर्ने चाहिँ अब के के ल्याउनुहुन्छ होइन, अर्को त्यो चलाउनेहरू चाहिँ ल्याउनु भयो भने ठिकै छ, होइन भने अरू सामानहरू चाहिँ तपाईँहरूले यहीँको मार्केटहरूमा किन्नुभयो भने तपाईँले कस्तो खालको युज गर्ने, तपाईँको इन्डक्सन छ कि ग्यास छ कि होइन, अनि कस्तो खालको इन्डक्सन छ भन्ने कुराले पनि फरक पार्छ। त्यही भएर इन्डक्सन सामानहरू कुन खालको ल्याउने भनेर पनि तपाईँ कन्फ्युज हुनुहुन्छ। बरु यहाँ आइसकेपछि नै तपाईँहरूले एक दुई दिन, एक दिन त तपाईँहरूलाई समस्या हुन्छ र तपाईँले हेरिसकेपछि एक दुई दिनमा चाहिँ त्यो सामानहरू किन्न सक्नुहुन्छ र तपाईँहरूलाई कम्पनीले पनि आफै उपलब्ध पनि गराइदिन सक्छ, तपाईँको कस्तो कम्पनी छ के छ भन्ने कुराहरूले पनि हुन्छ। त्यही भएर नेपालबाट यस्तो सामानहरू नल्याउनु होला, किनभने नेपालबाट ल्याएको सामानहरू 6 महिनाभन्दा बढी टिक्दै टिक्दैन, अनि फेरि यहाँ आइसकेपछि डबल खर्च हुन्छ। त्यही भएर बरु एक दुई दिन चाहिँ अलिकति समस्या हुन्छ, तर यहाँ किन्नुभयो भने तपाईँहरूको लागि एकदमै अरू वर्ष 2 वर्षदेखि चाहिँ तपाईँहरूलाई सजिलो हुनेवाला छ है त। फुड ल्याउने त होइन, अब नेपालबाट आउँदा त विशेष गरी अब हामी अलिकति गाउँमा बस्ने, अलिकति अर्ग्यानिक खान मन हुनेले अर्ग्यानिक खानेहरूले चाहिँ टिमुरहरू नछुटाउनु होला, अथवा तपाईँलाई चाहिँ पेटको अलिकति समस्या छ भने बिरे नुनहरू, निरमसीहरू नछुटाउनु होला होइन, अनि बेसारहरू नछुटाउनु होला। त्यसै गरी मरमसलाहरू चाहिँ मजाले तपाईँहरू यदि पार्टनरमा आउनुभएको छ, साथीभाइ एउटै कम्पनीमा आउनुभएको छ भने मजाले 2-2 किलो जति हाल्दा आउनु होला। किनभने मेरो अनुभवले के भन्छ भने हामीलाई एक वर्षमा 3 केजी जति मसला भयो भने हाम्रो लागि इनफ हुँदो रहेछ होइन। ए सरी एक वर्षको लागि हामीलाई 1.5 केजी मसला भयो भने एउटालाई चाहिँ इनफ हुँदो रहेछ। तर हामी दुईजना गरेर खायौँ र हामीले डेढ डेढ केजी ल्यायौँ भने लगभग हामीलाई 2 वर्षै जाँदो रहेछ क्या दुईजनालाई। भए पनि 2 केजी सकेसम्म 2 केजीभन्दा माथि नभए पनि 1.5 केजीसम्म चाहिँ आफ्नो मसला आइटमहरू बोकेर आउनु होइन, कुन कुन मसलाहरू खानुहुन्छ, के के खानुहुन्छ त्यो आफूलाई मनपर्ने आइटमहरू चाहिँ अलिकति बोकेर आउनु होला। र अर्को कुरो भनेको यहाँ आइसकेपछि अब गुन्द्रुक भइहाल्यो, अरू के के खान इच्छा राख्नुहुन्छ होइन, अब चिउरा सिउरा ल्याउनुहुन्छ भने पनि यहाँ पनि अब सबै सामानहरू पाइन्न। तर अब यदि तपाईँ ठुल्ठुलो सहरतिर बुकारेस्टतिर पर्नुभयो भने त तपाईँले नपाउने सामान केही पनि छैन, ए टु जेड पाउनुहुन्छ। तर अब हामी जस्तो यस्तो भित्र अलिकति खासै ऊ नभएको, बजार नभएको साइडमा, खासै नेपालीहरू चाहिँ कम भएको साइडमा पर्नुभयो भने चाहिँ सेक्टरतिर पर्नुभयो भने अलिकति समस्या हुनसक्छ। त्यही भएर यो जति भएको लुगा, यो भाँडाकुँडा यस्तो बोकेर चाहिँ आफ्नो लोड 30 किलो यस्तो पुऱ्याउनु भन्दा बरु थोरै सामान ल्याउनु, तर एकदमै इम्पोर्टेन्ट त जुन चाहिँ तपाईँले 2 वर्षसम्म काम गर्ने खालको सामानहरू ल्याउनु। अर्को कुरो भनेको तपाईँले सामान किनिसकेपछि प्रत्येक सामानको बिल हुनपर्छ तपाईँसँग, जुन चाहिँ खाने फुडहरूदेखि लिएर तपाईँको मेडिसिनहरूको बिल हुनुपर्छ। अनि अर्को कुरो बनेको र डेट एक्सपायर मिति पनि हुनुपर्छ है, सबैजनालाई थाहा छ छैन, बनेको डेट पनि तपाईँहरूसँग हुनुपर्छ र एक्सपायर डेट पनि हुनुपर्छ। त्यो कुराहरू चाहिँ नछुटाइकन बनाएर ल्याउनु होला। अर्को कुरो भनेको यहाँ रोमानिया आउँदै हुनुहुन्छ भने एकदमै धेरै चिसो छ। गर्मीको कपडा भनेको तपाईँले 2 सेट 3 सेट मात्रै हाल्नु होला होइन, 2 सेट मात्रै हाल्नुभयो भने हुन्छ। तर जाडोको कपडा भनेको त्यसपछि जति पनि तपाईँसँग चाहिँ सामानहरू अट्छ त्यसपछिको चाहिँ तपाईँहरूले मजाले ज्याकेटहरू हाल्नु। अब त्यसपछिको जति पनि तपाईँसँग चाहिँ अब वेट हाल्न मिल्ने जति बस्छ नि, अब कतिपयको 20 प्लस 8 हुन्छ, कतिपयको 25 प्लस 8 हुन्छ। त्यसपछि भनेको जति हाल्न मिल्छ वेट, त्यसपछि चाहिँ जाडोको कपडाहरू, जुत्ताहरू हाल्नु, ग्लोभ्स हाल्नु, मोजा हाल्नु, टोपी हाल्नु होइन। अनि ज्याकेटहरू दुई तिनवटा जति अलि राम्रो राम्रो ज्याकेट हाल्नुभयो, वाटर प्रुफलाई एयर प्रुफलाई ज्याकेट हाल्नुभयो भने तपाईँको रोमानियाको 2 वर्षको बसाइ एकदमै इजी गर्छ। तर अब यहीँ पनि अलिअलि आसी किनिन्छ बिस्तारै समय बित्दै गएपछि। तर सुरुको दिनहरूमा चाहिँ यो अरू भाँडाकुँडा यस्तो नेपालमै अब पावर ब्याङ्क किन्ने, हेडफोन, एयरबड किन्नुभयो भने यहाँ आइसकेपछि अलिक पछुतो लाग्छ है। त्यही भएर बरु अलिकति समय चाहिँ चाहिए पनि अलिकति बस्ने, तर यहाँ आइसकेपछि अटोमेटिक सबै सामानहरू सस्तोमा मिलाएर किन्न पनि पाइन्छ। त्यही हो। अरू अब धेरैजनाले सोध्नु भएको चाहिँ थियो, अब आउनु बेला भयो के ल्याउने, भिसा आयो भन्नुभएको थियो। त्यही भएर चाहिँ आजको भिडियो थोरै जानकारी गराइदिएको। यस्तै यस्तै भिडियोको लागि कमेन्ट गर्दै गर्नु।